नमस्कार। म र सिलामीजी केही साथीहरूसहित हिजो वैशाख 17 गते भर्खरै व्यवस्थापन गरिएका सुकुम्बासी बस्तीहरूमा गयौँ। काठमाडौँको थापाथली, शान्तिनगर, सिनामङ्गल र भक्तपुरको मनोहरा क्षेत्रको हामीले प्रत्यक्ष अवलोकन गऱ्यौँ। त्यसपछि किर्तिपुरमा राखिएको राधास्वामी होल्डिङ सेन्टर र नयाँ बस पार्क नजिकै केही होटल लजहरूमा राखिएका सुकुम्बासीहरूसँग हामीले भेटघाट गऱ्यौँ र अन्त्यमा मेरो पालामा निर्माण गरिएको नागार्जुनको इचङ्गु नारायण स्थित सुकुम्बासी पुनर्स्थापना अपार्टमेन्टहरूको अवलोकन गऱ्यौँ। त्यसपछि भएका अनुभूति म यहाँ संक्षिप्तमा राख्न चाहन्छु। पहिलो कुरा त हामीले ती सुकुम्बासी बस्तीहरूमा पुग्दा त्यहाँ रहेका प्रत्यक्ष त्यहाँ केही बाँकी रहेका अथवा फर्केर आउनुभएका सुकुम्बासीहरूमा कुरा गर्दा हामीले के अनुभूति गऱ्यौँ भने सुकुम्बासीहरूमा केही यो सरकारले केही गर्ला भन्ने आशा एकापट्टि, अर्कोपट्टि एउटा गम्भीर आशंका, त्रास पनि छाएको देखियो। हामी त्यत्तिकै अल्पत्र पर्छौँ कि भन्ने पनि देखियो। र सबभन्दा मैले अलि हामी आफै शिलाजी र म आफै हामी सहरी विकास योजनाको विद्यार्थी, त्यसमा पनि आवास सम्बन्धमा नै हाम्रो विशेषज्ञता भएको हुनाले के अनुभूति गऱ्यौँ भने सहरी गरिबहरू, श्रमिकहरू जो यहाँको अर्थतन्त्रमा, समाज व्यवस्थामा महत्त्वपूर्ण योगदान गर्छन्, तिनीहरूमा आतङ्क देखिनु, राज्यप्रति एउटा विश्वास गुम्नु, अहिले भर्खरै बनेको जुन सरकार उहाँ आफैले भन्नुभयो हामीले त धेरैले हामीले त राष्ट्रपालाई नै समर्थन गरेका थियौँ नयाँ शक्ति भनेर भन्ने पनि कुरा गर्नुभयो। तर उहाँहरू नै आशंका छाउनु त्यति मिठो कुरा अलिकति भएन। केही व्यक्तिहरूले, महिलाहरूले खास गरी के भन्नुभयो भने अलि डराएकै स्वरमा, अब हामीले सोध्यौँ उहाँहरूलाई, तपाईँहरूले होल्डिङ सेन्टर अथवा स्क्रिनिङ सेन्टरहरूमा गएर दर्ता भन्ने सरकारले आह्वान गरेको छ, दर्ता गर्नुभयो त भन्दा उहाँहरूले डराएको स्वरमा भन्नु, होइन हाम्रो त दर्ता गरेपछि त भएको अलिअलि जायजेथा पनि जान्छ अरे नि त भन्ने डराउनु भयो। मैले भने त्यस्तो होइन, जे छ त्यो तपाईँले दर्ता गराउनुहोस्। त्यो पहाडमा यो दुई चार रोपनी जग्गा हुनु होइन, मधेसमा चाहिँ केही कट्ठा धुर जग्गा हुनु, त्यसले त तपाईँहरूको जीवनयापन त चल्दैन, तपाईँले आवास त प्राप्त गर्न सक्नुहुन्न। हामी पनि त्यसरी आएको हो। त्यसैले त्यसमा नडराइकन तपाईँहरूले गएर दर्ता गराउनुहोस् भन्ने कुराहरू गऱ्यौँ। त्यसपट्टि चाहिँ सरकारले ध्यान दिँदा चाहिँ राम्रो होला। र कतिपयले चाहिँ यो अकस्मात छोटो मात्रै सूचना दिएर टहराहरू भत्काइएको हुनाले त्यहाँ सामानहरू उठाउन पाइएन भन्ने पनि देखियो र त्यो भत्किएको भग्नावशेषभित्र बाँकी रहेका भाँडाकुँडाहरू खोतल्दै गरेको बडो दुःखद दृश्यहरू पनि देखियो। अझ कतिपय अवस्थामा त जो हाम्रा आवास मात्रै होइन, ती त परिवार पनि हुन्छन्, घरपालुवा जनावरहरू पनि हुन्छन्, कुकुर बिरालाहरू पनि त्यहाँ आफ्नै पुरानै ठाउँमा आएर ती न्याउरो मुख लाएर बसेको देख्दा बडो भावुक जस्तो पनि बनायो। र अनि हामी जब सुकुम्बासीहरू पहिचान भएका ठाउँहरूमा पुग्यौँ, होल्डिङ सेन्टरमा पुग्यौँ, त्यहाँ कतिपय अलि सुत्केरी अवस्थामा रहेका महिलाहरूलाई खानपिनको अलिकति राम्रो व्यवस्था नभएको बालबच्चाको भन्ने कुराहरू पनि त्यहाँनिर चाहिँ आयो। त्यसरी त्यो एकल महिला, भर्खर बाल भएका बालबच्चा, तिनीहरूमा अलिकति ध्यान दिनु पर्ला। र कतिपय बालबच्चाहरू, थुप्रै बालबच्चाहरूको त स्कुल छुटेकोमा पनि आमाको चाहिँ ठुलो चिन्ता पनि देखिन्थ्यो। त्यसको पनि छिटो व्यवस्थापन गर्नुपर्ने हुनसक्छ। र सँगसँगै अनौपचारिक श्रम गरेर, आंशिक श्रम गरेर गुजारा चलाउनेहरूको तत्काल रोजगारीको व्यवस्था नहुँदा पनि चिन्ता भएको देखियो। यो नै उहाँहरूको अनुभूति सबै समक्ष पुगोस् र सत्तामा रहेका साथीहरूले सुनुन् भन्ने मेरो आग्रह छ। र अन्त्यमा हामी इचङ्गु नारायणको अपार्टमेन्टमा पुग्दाखेरि चाहिँ त्यहाँ पुरै दुरुपयोग भएको देखियो। त्यसले म आफैलाई पनि एउटा नमिठो अनुभूति भयो। अब यसै आधारमा मैले संक्षिप्तमा केही चाहिँ सुझावहरू सबै सार्वजनिक रूपमा नै व्यक्त गर्न चाहन्छु। मुख्यतः सरकारमा रहेका साथीहरूको सम्बन्धित पार्टीको ध्यान पुगोस् भन्ने मेरो चाहिँ आग्रह छ। अब पहिलो त तपाईँ हामी सबैको, हामी आम जनता र सरकारमा रहने सबैको एउटा वैचारिक रूपमा हामी के प्रश्न हुनुपर्छ भने सुकुम्बासी समस्या भनेको सहरीकरण सँगसँगै अर्ग्यानिकली आउने, यो जैविक रूपमा नै आउने चाहिँ एउटा समस्या हो। किनकि जब कृषि प्रधान अर्थतन्त्र भत्कन्छ र रोजगारीको खोजीमा औद्योगिक रोजगारी र अन्य सेवामूलक रोजगारी खोज्दै मान्छेहरू सहरतिर आउँछन्, सुरुको अवस्थामा चाहिँ सबैलाई चाहिँ आवास चाहिँ त्यहाँनिर पुग्दैन। त्यसैले संसारमा जहाँसुकै पनि पहिलेको पेरिसदेखि लिएर सहर एउटा सुन्दर सहर भनिन्छ, त्यहाँ पनि ठुलो ठुलो समस्या थियो। त्यसको त अब हामीले पढ्नै पर्थ्यो एउटा केस स्टडीकै रूपमा। अहिले विभिन्न देशहरूमा सहरी क्षेत्रहरूमा सुकुम्बासी समस्या, आवासको समस्या सबैतिर हुन्छ। त्यसैले त्यसको चाहिँ समाधान खोज्ने हो हामीले व्यवस्थित ढङ्गले पहिले नै हामीले खोज्नुपर्छ। किनकि गाउँबाट मान्छे विस्थापित हुन्छ र सहरमा आउँदाखेरि उनीहरूले जुन श्रम गर्छन्, अनौपचारिक श्रमहरू गर्छन्, उनीहरूले पाउने जुन ज्याला हुन्छ त्यो पर्याप्त हुँदैन र त्यसैले यसलाई चाहिँ निरन्तर रूपमा नै अर्ग्यानिक रूपले नै आउने समस्या र धेरै पछिसम्म पनि यो रहन्छ। जबसम्म धनी र गरिब रहने व्यवस्था समाजमा रहन्छ, पुँजी र श्रमबीचको अन्तर्विरोध कायम रहन्छ र राज्यले जबसम्म सबैको विशेष गरी चाहिँ गरिबहरूको पक्षमा जोड दिने नीति लिँदैन त्यति बेलासम्म यो समस्या रहन्छ भन्ने कुरा हामीले बुझ्न चाहिँ पर्छ। र दोस्रो कुरा चाहिँ यो सुकुम्बासीहरूलाई चाहिँ एउटा चाहिँ फोहोरको डुङ्गुरको रूपमा, अवाञ्छित नागरिकको रूपमा बुझ्ने र तिनलाई चाहिँ हटाइदिएपछि समस्या हल भइहाल्छ, त्यहाँ डोजर चलाएर भत्काइदिएपछि हल हुन्छ भन्ने बुझाइ सही होइन। अब अहिलेको युगमा यो आवासको अधिकार सबैको मौलिक अधिकार हुन्छ र गरिब धनी सबैको अधिकार उत्तिकै हो र हाम्रो संविधानले समेत आवासलाई एउटा मौलिक अधिकार रूपमा लिएको छ। त्यसैले चाहिँ सुकुम्बासीहरूलाई डोजर लाएर घर भत्काइदिने जहाँसुकै जाऊ भन्ने होइन। त्यसैले पहिले उनीहरूको चाहिँ पुनर्स्थापनको चाहिँ व्यवस्था गर्ने र त्यसपछि जो नदी किनाराहरूमा फोहोर व्यवस्थापन आदि गर्नको निम्ति, सौन्दर्यीकरण गर्नको निम्ति, अतिक्रमित भएको जग्गा राज्यले सदुपयोग गर्नको निम्ति बस्तीहरूको पुनर्स्थापना गर्नुपर्छ। त्यो चाहिँ सहायक पक्ष हो। त्यसले हामीले यो सुकुम्बासी बस्तीका कुरा गर्दाखेरि चाहिँ पहिले डोजर लाउने कि पहिले चाहिँ पुनर्व्यवस्थापन गर्ने भन्ने विषयमा प्रश्न हुनुपर्छ। त्यसैले संसारभरिको विधि र एउटा मानवीय नाताले पनि र एउटा म एउटा योजनाविद सहरको चाहिँ विद्यार्थी हुनुको नाताले पनि यसलाई चाहिँ हामीले चाहिँ पहिले चाहिँ पुनर्व्यवस्थापनलाई प्रमुख जोड र सौन्दर्यीकरण र जग्गा प्राप्तिलाई चाहिँ दोस्रो जोडको रूपमा नै हेर्नु नै सही हुन्छ। त्यसैले यो वैचारिक रूपमा चाहिँ हामी सबैको चाहिँ ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब दोस्रो तत्काल अब के गर्ने त भन्ने जहाँसम्म कुरा छ, यसमा चाहिँ पहिले पुनर्स्थापनाको व्यवस्था गरेर मात्रै सुकुम्बासी बस्ती भत्काउने तरिका हो। अब मैले पनि प्रधानमन्त्री भएको बेलामा त्यही तरिका नै अपनाउँदै थिएँ, समयले भ्याइएन र सरकार परिवर्तन भएपछि यो त्यत्तिकै बाँकी रह्यो। त्यसबाट पाठ सिकेर यो सरकार अगाडि बढोस् भन्ने म चाहन्छु। अब जुन जुन ठाउँमा अहिले भत्किसके र सुकुम्बासीहरू विस्थापित भइसकेको अवस्था छ, उनीहरूलाई जुन होल्डिङ सेन्टरमा राख्ने आदि जुन काम भएको छ त्यो अब भइसकेको हुनाले त्यसबारे त धेरै भनिराख्नु आवश्यक रहेन। तर मेरो चाहिँ आग्रह चाहिँ के हो भने फेरि पनि अब विभिन्न ठाउँ देशैभरि पनि अतिक्रमित जग्गाहरू प्राप्त गर्ने र सुकुम्बासीहरू व्यवस्थापन गर्ने भन्ने कुरा छ। त्यसैले चाहिँ त्यसको पुनर्स्थापनाको पहिले चाहिँ व्यवस्थापन गरेर अनि चाहिँ त्यहाँबाट चाहिँ बस्तीहरूलाई भत्काउनु तरिका नै सही हुन्छ। त्यसको निम्ति मेरो अनुभवले पनि के भन्छ भने सुरु सुरुमा त अलिकति नटेर्ने पनि प्रवृत्ति हुन्छ होइन, र विभिन्न अब बहुदलीय व्यवस्थामा दलहरूले पनि दलीयकरण गरेर त्यहाँ खेल्ने कोसिस पनि गर्छन्। मैले पहिले सडक विस्तार गर्दा र सुकुम्बासीहरू व्यवस्थापन गर्न खोज्दा पनि त्यस्तो अलिकति भएको थियो। तर जब यो सरकारले गर्छ है, नियमसँग ढङ्गले काम गरिछाड्छ भनेर चाहिँ एकचोटि मेसेज गइसकेपछि फेरि मान्छन्। सडक विस्तारको क्रममा पनि पहिले अलिकति प्रतिरोध भएकै थियो र पछि चाहिँ हामीले सडक विस्तार सुरु गरिसकेपछि चाहिँ जनता आफैले चाहिँ आफ्नो हामीले गएर चिन्ह लगाइदिएपछि आफै आफ्नो चाहिँ अतिक्रमित चाहिँ भागहरू चाहिँ भत्काउने चाहिँ कामहरू आफै उहाँहरूले गर्नुभएको थियो। त्यसैले अहिले पनि मेरो सुझाव चाहिँ के हो भने अब जे हुनु भइ नै हाल्यो, बाँकी बस्तीहरू हकमा चाहिँ निश्चित अवधि 15 दिन 1 महिनाको समय दिएर यति समयभित्र चाहिँ तपाईँहरू हट्नुहोस् भनेर सूचना गरिदिने। अर्थात् पहिले चाहिँ सर्वेक्षण गर्ने, जो चाहिँ सुकुम्बासी हुन् र जो त्यहाँ चाहिँ अतिक्रमण गरेका गएर बसेका हुकुमवासीहरू हुन् तिनीहरूको पहिचान गरौँ। ल उदाहरणको निम्ति सुकुम्बासीहरूको पहिचान गरौँ, तिनको घरमा चाहिँ सेतो चाहिँ झन्डा हालिदिउँ र जुन हुकुमवासीहरू हुन् तिनको घरमा चाहिँ कालो झन्डा राखिदिउँ र त्यसले कालो झन्डा हालाहरू चाहिँ तपाईँ तुरुन्त गइहाल्नुहोस् भनिदिने र सेतो झन्डा हुनेहरूले चाहिँ तपाईँहरूले चाहिँ यति दिनभित्र चाहिँ तपाईँले छोड्नुपर्ने हुन्छ, आफ्नो व्यवस्थापन गरिराख्नुहोस् भनेर त्यो बिचमा चाहिँ होल्डिङ सेन्टरहरूको व्यवस्थापन गरेर अस्थायी शिविरहरूमा अनि उहाँहरूलाई सार्ने, अनि त्यसपछि चाहिँ त्यो छाप्राहरू र घरहरू चाहिँ भत्काउने, यो प्रक्रिया नै सही हुन्छ। त्यतापट्टि चाहिँ ध्यान पुगोस् भन्ने मेरो चाहिँ आग्रह छ तत्काल। र अर्को विषय चाहिँ अब कसरी गर्ने, दीर्घकालीन पुनर्स्थापना कसरी गर्ने भन्ने यहाँ कुरा आउँछ। त्यसका नि विभिन्न विधिहरू छन्। एउटा त सरकारले नै सहरको चाहिँ व्यवस्थित ढङ्गले चाहिँ योजना बनाएर आवास क्षेत्रहरू चाहिँ छुट्याएर उच्च आय हुने मान्छेहरूले त आफ्नै ढङ्गले गर्न सकिहाल्छन्। अब न्यून मध्यम र एकदम कति पनि जायजाथा नभएका कम ज्याला भएका गरिबहरूको निम्ति चाहिँ राज्यले नै विभिन्न तरिकाले भवनहरू बनाएर अथवा जग्गा उपलब्ध गराएर यो समस्या चाहिँ हल गर्न पर्छ। त्यो मध्येमा चाहिँ जहाँ सुकुम्बासी बस्तीहरू हटाएर जुन जग्गा प्राप्ति हुन्छ त्यही जग्गा मध्येको केही भागमा चाहिँ बहुतले भवनहरू चाहिँ बनाएर अपार्टमेन्टहरू बनाएर गरिबहरूलाई दिने चलन पनि संसारभरि छ। बम्बई लगायतका ठाउँमा त्यस्तो पनि गरिन्छ। त्यसले हाम्रो पनि ठुल्ठुला ठाउँहरू जस्तो मनोहरा उदाहरणको निम्ति त्यहाँ ठुलै जमिन त्यहाँ देखिन्छ भने त्यहाँ सबै त नदीको निम्ति सौन्दर्यीकरणलाई आवश्यक पर्दैन, त्यहाँ चाहिँ घरहरू बनाउने ठाउँ पनि त्यहाँ रहन्छ भने त्यस्तो ठाउँमा चाहिँ सरकारले नै लगानी गरेर अलि सस्तो प्रकारका भवनहरूको चाहिँ आवासहरूको व्यवस्था गर्ने अनि चाहिँ सुकुम्बासीहरूलाई घरविहीनहरूलाई चाहिँ किस्ताबन्दीमा अथवा अन्य तरिकाले दिने गर्न सकिन्छ। एउटा तरिका। अर्को तरिका पहिले नै हामीले ल्यान्ड पुलिङको तरिका पनि हामीले अपनाएका छौँ। जग्गा दिने खास खास ठाउँमा अनि चाहिँ उनीहरूलाई सुविधा बाटो पानी बिजुली आदिको चाहिँ व्यवस्था गरेर आफै घर बनाउनुहोस् भनेर चाहिँ दिने यस्तो तरिका पनि हुनसक्छ। यो ढङ्गले जान चाहिँ पर्छ भन्ने मेरो चाहिँ सुझाव छ। र दीर्घकालीन रूपमा चाहिँ हामीले काठमाडौँ सहर मुख्य देशैभरि पनि सहरीकरणलाई व्यवस्थित ढङ्गले त हामीले गर्नै पर्छ, तर काठमाडौँ राजधानी क्षेत्र चाहिँ काठमाडौँ, ललितपुर, भक्तपुरको जुन ऐतिहासिक सहरहरू छन् र अरू पनि बस्तीहरू छन्, यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाएनौँ भने यो चाहिँ आगामी दिनमा झन् जटिल बन्दै जान्छ। त्यसैले मेरो पालामा नै काठमाडौँ उपत्यका विकास प्राधिकरण जुन बनाइएको थियो त्यसलाई नै अझ चाहिँ पहिले नामाकरण राजधानी क्षेत्र विकास प्राधिकरण भने पनि हो अथवा त्यही पनि भनेर त्यसलाई चाहिँ बढी अधिकार सम्पन्न बनाउने र यहाँका पालिकाहरू समेतको चाहिँ सहभागितामा चाहिँ योजनाबद्ध ढङ्गले सहरीकरण गर्ने र बस्तीहरूको निम्ति चाहिँ पहिले नै ठाउँहरू चाहिँ छुट्याएर आवासहरू निर्माण गर्ने यो तरिकाले जानु चाहिँ आवश्यक हुन्छ। सँगसँगै मेरो एउटा अर्को सुझाव चाहिँ के पनि छ भने यो हामीले प्रत्येकले हामी सबैले 2 आना 4 आना का जुन घर बनाउने गर्छौँ, त्यसो गर्दाखेरि हामीले खुला ठाउँ पनि हुँदैन, बालबच्चाले खेल्ने ठाउँहरू पनि हुँदैन, ज्येष्ठ नागरिकहरूलाई चाहिँ ब्रिटिशकालमा घुम्ने ठाउँ पनि हुँदैन। त्यसैले हामीले चाहिँ त्यहाँ ल्यान्ड पुलिङ गरेर हामी सबैले चाहिँ 2-2 आनाका घर बनाउनुको सट्टा त ल्यान्ड पुलिङ गरेर चाहिँ बरु अलि बहुतले घरहरू चाहिँ हामीले बनाउने र खुला क्षेत्र पनि राख्ने त्यो तरिकाले पनि हामी जान सक्छौँ। यतापट्टि पनि चाहिँ ध्यान पुगोस्। र म अन्त्यमा तत्कालै जो विस्थापित भएका सुकुम्बासीहरू छन् उनीहरूलाई कहाँ राख्ने भन्ने कुरा छ। सरकारले नीति त बनाएकै होला, तीमध्येमा मेरो पालामा निर्माण गरिएको नागार्जुनको इचङ्गु नारायण स्थित जुन अपार्टमेन्टहरू हो त्यहाँ मैले अवलोकन गर्दाखेरि चाहिँ त्यसको चाहिँ चरम दुरुपयोग भएको चाहिँ पाइयो। म पछि मेरो प्रधानमन्त्री काल पछिका सरकारहरूले त्यो सत्ताको चाहिँ दुरुपयोग गरेर आफ्ना आसेपासे का मान्छेहरू राख्ने, एनजिओ आइएनजिओका अफिसहरूको निम्ति दिने आदि चाहिँ त्यो गरेको चाहिँ देखियो। त्यसले त्यसलाई चाहिँ तत्कालै अब जो सुकुम्बासीहरू पहिचान भएका छन् उनीहरूलाई चाहिँ त्यो अपार्टमेन्टलाई चाहिँ अलि व्यवस्था राम्रोसँग व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ त्यहाँ राख्ने व्यवस्था गरेँ र त्यतिले मात्र त पुग्दैन। आगामी दिनमा चाहिँ अरू ठाउँमा जुन जुन ठाउँबाट चाहिँ विस्थापित हुन्छन् तिनै ठाउँमा चाहिँ आवासहरू चाहिँ बनाएर अगाडि लानु चाहिँ सही हुन्छ। सँगसँगै आवास मात्रै होइन, यो हाउस मात्रै होइन, होमको पनि कुरा हो। त्यसले हाम्रो परिवारलाई नै कसरी चाहिँ एउटा सुखी बनाएर राख्न सकिन्छ भन्ने चाहना त सबैको हुन्छ। त्यसैले चाहिँ आवासको सँगसँगै बालबालिकाहरूको चाहिँ शिक्षाको चाहिँ व्यवस्था, वृद्ध ज्येष्ठ नागरिकहरूको निम्ति चाहिँ पार्कहरूको चाहिँ त्यस्तो व्यवस्था, स्वास्थ्य लगायतकाको चाहिँ पनि व्यवस्था र गरिबहरूको निम्ति रोजगारीको पनि उपयुक्त नजिकको ठाउँ, यसलाई समेत ध्यान दिएर हामी अगाडि बढौँ। त्यसो हुन सक्यो भने नेपालमा हामीले चाहिँ यो सुकुम्बासी व्यवस्थापनको एउटा नयाँ मोडेल हामीले खडा गर्न सक्छौँ। त्यतापट्टिको ध्यान चाहिँ पुगोस्। यो सरकार अहिले नयाँ युवा नेतृत्व भएको जुन सरकार छ यसबाट जनताले ठुलो अपेक्षा गरेका छन्। उहाँहरूलाई राम्रो काम गरेर देखाउने ठुलो अवसर पनि छ। त्यसले यस्तो बेलामा कसैले पनि खुट्टा तान्ने भन्दा पनि हामी सबैले मिलेर समस्या समाधान गर्नेतिर हामी सबै जानु पनि पर्छ। यो सरकारले पनि विगतका अनुभवबाट पाठ सिकेर, विश्वका अनुभवबाट पाठ सिकेर यो समस्यालाई हल गरोस् र सुकुम्बासीहरू पनि मानिस हुन् र श्रमिकहरूको पनि उत्तिकै अधिकार हुन्छ। हाम्रो संविधानले सबैलाई समावेशिता र न्याय र समानताको हक दिएको छ भन्ने कुरालाई ध्यान दिएर यो समस्यालाई दीर्घकालीन ढङ्गले चाहिँ हल गरोस्। म सबैलाई यही आग्रह गर्छु र सरकारलाई पनि विशेष आग्रहसहित सबैलाई आज अन्तर्राष्ट्रिय श्रमिक दिवसको उपलक्ष्यमा र बुद्ध जयन्ती, हाम्रो अन्य चन्नी पूर्णिमा लगायतका उभौली पर्व लगायतको सन्दर्भमा म सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।